देश निर्माणमा समर्पित मिडिया।
नमस्कार, रातो नेपालमा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
नेपाली कम्युनिस्ट पार्टीको नेता हुनुहुन्छ।
हजुर
अब यो वर्तमान सरकारमा जुन अहिले प्रधानमन्त्री हुनुहुन्छ बालेन्द्र शाह, होइन, उहाँले विभिन्न त्यो सभामुख सम्बन्धी फाइल पेश गर्दाखेरि नबोलेको, सदनमा चाहिँ नबोल्ने यस्तो कुराहरू आइरहेको छ, यसलाई के भन्नुहुन्छ?
हजुर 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 हजुर। यो सुरुदेखि नै उहाँको एउटा चरित्र भनौँ, एउटा उहाँको हेबिट भनौँ, अब जसरी चाहिँ गाइड गर्छ, जसरी सञ्चालन गर्छ रिमोटले, त्यसरी नै हो उहाँ चल्ने। आफ्नो त्यो चाहिँ क्षमता, आफ्नो चाहिँ आफ्नै मौलिकता, आफ्नै बोल्ने त्यो सबै शैली नभएकै कारणले गर्दा नि उहाँ वास्तवमा बोल्नुहुन्न भन्ने मलाई लाग्छ।
भन्नाले विचार नभएको,
विचार भएको भए, सिद्धान्त भएको भए
रिमोट कन्ट्रोलले जे अराउँछ त्यो अनुसार गर्ने, बोल्यो भने बिग्रिन्छ भनेर नबोलेको हो त?
जे बस त्यति हो, बस बोल्यो कि पोल्यो। अब चाहिँ प्रधानमन्त्रीले यस्तो बोल्यो भने जस्तो सकियो
होइन, बोल्नुपर्ने पनि के छ त, बोल्नुपर्ने नबोली काम गर्नु ठिक होइन र?
होइन। प्रधानमन्त्रीले होइन, काम त के चाहिँ गरे हो र? अब महानगरको देखेकै हो, सबभन्दा बढी बजेट भएको महानगरपालिका, सबभन्दा 6वटा महानगर छैटौँ नम्बरमा परेकै हो, 25% भन्दा बढी चाहिँ भन्दा खर्च नगरेकै हो होइन। एक दुईवटा चाहिँ भन्दा यसो डेन्टिङ पेन्टिङ गरेर बाटा चाहिँ भन्दा चौतारो सौतारो बनाएकै हो, टुँडी खेलमा यसो रङ गरेकै हो होइन।
अनि त्यतिकै लोकप्रिय हुन्छ त मान्छे।
हुँदो रहेछ। अब यहाँ यो देशमा काम गर्नु पर्दो रहेछ, विकास निर्माण गर्नु पर्दो रहेछ, ल हेर बनाइदो रहेछ।
इतिहासमा सबैभन्दा लोकप्रिय नेता त अहिले युवा नेता बालेन्द्र शाहलाई मानिन्छ नि त।
अब शक्ति केन्द्रबाट हिजो जङ्गबहादुरलाई पनि जङ्गबहादुर बनाइएको थियो, आरोप होइन यो, एकदम त्यो त दुनियाँले जानेको कुरा।
कसरी शक्ति केन्द्रले बनाउँछ भन्नुहुन्छ तपाईँले? आरोप मात्रै लाउने हो तपाईँहरूले?
सबभन्दा राम्रो काम गर्ने रेणु एक नम्बरमा हुने 6वटा महानगरमा
तपाईँ जति मात्रै बुझेको छ त मान्छेले, अरू पनि त बुझे होला नि बालेन्द्र शाह कस्तो भनेर।
होइन। अब बुझेर बुझेर बुझ पचाउने, पढेर सडेका मूर्ख धूर्त विद्वानहरू उचालिदिने भइसकेपछि होइन। अघि पनि भने जङ्गबहादुर त्यसै चाहिँ भनेदेखि बेलायती साम्राज्यवादको चाहिँ पाल्तु कुकुरको रूपमा दर्ज भएर चाहिँ जङ्गबहादुर भएको, आखिरमा गएर आफ्नै जारले छप्काएर चाहिँ भनेदेखि सिद्ध्याइदियो। अनि यो देश यो चाहिँ शक्ति केन्द्रहरूबाट चल्ने र यहाँको अहिलेको यो 21औँ शताब्दीमा आइपुग्दा पनि हामी क्रान्तिकारीहरूले यत्रो लडेर 10 वर्ष जनयुद्ध लडेर चाहिँ ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा अहिले हिजो त्यही बालेनकै जीवनदेखि अब बालेनहरू नै रुवाबासी गरेर बोल्न दे सरकार भनेर चाहिँ भन्नेहरू अहिले धमाधम बोलेकै आधारमा चाहिँ भन्ने लगेर थुन्दैछ। अब सरकारको आलोचना गर्यो भनेर दुई तिहाईको सरकार छ। हिजो काङ्ग्रेस एमाले त्यही दुई तिहाईको दम्ब देखाउँदा चाहिँ भनेदेखि चट भयो।
तपाईँहरू चाहिँ ठिक, बालेन्द्र शाह बेठिक।
ल हामीले के बिगारेका छौँ?
तपाईँहरू चाहिँ विचार लडेर आएको त जति अहिलेको परिस्थितिमा भने तपाईँलाई टर्च लाइट बालेर खोज्नुपर्ने अवस्था छ।
हामीले हाम्रो विचारभन्दा दायाँ बायाँ भयो कि एक सेकेन्डमा चाहिँ भनेदेखि बालुवाको घर जस्तो ध्वस्त भएर जान्छ। ल त राष्ट्रियताको सवालमा, जनजीविकाको सवालमा दायाँ बायाँ हो भने त एक सेकेन्ड कति हजार उनीहरूले चाहिँ भन्दै भ्रष्टाचार गरे होलान् काङ्ग्रेस एमाले, तर एउटै एसपिपी भन्ने सम्झौता नगरे बापतमा पुरस्कृत भए घरकै चाहिँ भन्दै प्राङ्गणमा चाहिँ भन्दाखेरि कुटाइ खाए, रामधुलाई खाए अब शेरबहादुरहरूले। ती सबै अरू रफादफा। एसपिपी ल्याउनु भनेको नेपालमा अमेरिकी सैनिक यहाँनिर भित्र्याउनु भनेको देश खरानी बनाउनु हो भन्ने कुरो बुझेर उनीहरूले अस्वीकार गरे। त्यो अस्वीकार गरेको उपहार तुरुन्तै चाहिँ भनेदेखि उनीहरूले नयाँ खेतालाहरूको नियुक्तिबाट पाए।
भन्नाले अहिलेको सरकारले चाहिँ एसपिपी पास गर्छ त,
अब नगरेर तिनको दाना पानी खाइसकेपछि गरेन भने यस्तै हुन्छ हालत, त्यही कतिखेर मुसो कतिखेर सिंह।
अनि गरेन भने होइन, राष्ट्रवादी पनि त हुनसक्छ नि त अहिलेको सरकार।
राष्ट्रवादी हुनसक्छ अनुमानको चाहिँ कुरा हो, मैले भनेको कुरो नपुगोस्, त्यो चाहिँ तपाईँले भनेको कुरो तपाईँको मुखमा दुध र भातै होस्। त्यो एसपिपी भन्ने सम्झौता यिनीहरूले गर्न चाहिँ कुनै हालतमा पनि नगरून् होइन। मैले भनेको नि यो नपुगोस्, तर मैले भनेर मात्रै हुँदैन, यो 99% त्यतापट्टि गइसक्यो र पुरै सङ्खारीदेखि लिएर यो त एक किसिम भन्ने हो भने वैधानिक तानाशाहको अझै ज्ञानेन्द्रको चाहिँ रूप जस्तो मोबाइलको स्विचै अफ गर्ने। अब ऊ उहाँमाथि चाहिँ भन्दा इलाममा कि पाँच थरमा चाहिँ भन्दा एकजना युट्युबर लगेर थुनिसक्यो।
आज छोडिसक्यो नि त, छानबिन गर्नु परेन।
अब होइन, छानबिन त अब त्यसलाई थुन्नुपर्ने कारणै छैन। अब बोल्छन् उनीहरूले कस्ता कस्ता शब्दहरू बोलेका छन्, घन्टीका मान्छेहरूले चाहिँ पुरा फोटो राखेर चाहिँ भनेदेखि कस्ता गाली बेइज्जत छाडा चाहिँ भनेदेखि सुन्नै नसकिने चाहिँ भनेदेखि परिवारमा बसेर त्यस्ता खालका शब्दहरू प्रयोग गरेका छन्। स्वयं बालेनले चाहिँ क्या हो त्यो रातभरि चाहिँ भनेदेखि अमेरिका पनि फक, कोनी के नेपाल पनि फक, माओवादी पनि फक, सबै फक, के हो त्यो? त्यो स्ट्याटस आएको होइन बालेनबाट। बालेन कुन ड्याङ्ग मुला हुन्? देशको प्रधानमन्त्री भयो भनेर सत्ता शक्ति सम्पत्ति सम्पूर्ण कुरो चाहिँ भनेदेखि अहिले त सर्लङ्ग हुँदैछ त, एकदम भण्डाफोर भएर जाँदैछ त। कसरी यो भोट आयो त चमत्कारिक ढङ्गले भन्दा त आर्मी, अमेरिका अल्गोरिदम
लगायतले भनौँ न तपाईँको विचारमा।
लगायत अझै निर्दलीय सुशीला आमैको सरकार, बालेन चाहिँ यतातिर चाहिँ भनेदेखि अब सुदन गुरुङ छोरो, आमा प्रधानमन्त्री सुशीला कार्की भएपछि आमा छोरा मिलेर चुनाव गरेपछि नियुक्ति गर्ने छोरो, आमा चुनाव गराउने, यस्तो तरिकाले नापी नापी जोखी जोखी भ्रष्ट कर्मचारी, निर्वाचन आयोग, सबै देशी विदेशी षड्यन्त्रकारीहरूले ट्याक्क अझै 200 सिटभन्दा माथि ल्याउने योजना अरे खुल्दैछ।
तर अझै पनि अब तपाईँ बोल्दा बोल्दै जस्तो अब त देश बनाउँछ भन्ने लागिरहेछ नि त सबैलाई।
होइन, देश त बनाइहाल्यो नि त,
अब देश बनाउनलाई 28 अर्ब ऋण पनि उहाँहरूले ल्याइसक्नुभयो, खुसीको कुरो होइन र?
कहाँ 28 थाहा रहन्छ तपाईँलाई, 41 अर्ब पुगिसक्यो देश।
खुसीको कुरो हो नि त, देशमा लगानी गरेर मजाले अब कल कारखाना बनाउनु।
त्यसो गरिदिएको भए त हामीले त ठुल्ठुला राष्ट्रिय गौरवका आयोजनाहरू चाहिँ ऋण लिएर पनि सञ्चालन गरेका थियौँ। पचासौँ हजार चाहिँ भनेदेखि किलोमिटर कालोपत्री गरेका थियौँ हामीले चाहिँ भनेदेखि आज त्यो 100 वर्षमा चाहिँ भनेदेखि 600-700 मेगावाट विद्युत नभएको आज 2900 मेगावाट विद्युत।
योभन्दा अगाडिको जुन यो सरकार बन्नुभन्दा अगाडिको विगतका समयमा त भयङ्कर तपाईँको भ्रष्टाचार भएको छ नि त, अब त नहोला नि त।
भ्रष्टाचार भयो, तर भ्रष्टाचारलाई चाहिँ नियन्त्रण गर्न सर्वोच्च अदालत, सिंहदरबार, संसद भवन त जलाउने होइन नि त। हामीले त त्यो काम चाहिँ एउटा अहिलेकै अनि कसले जलायो त?
ए अहिलेको सरकारले जलाएको हो त्यसो भए?
अब त छर्लङ्ग भयो त, अब त घाँसे दाउरे ढाक्रे जम्मैले थाहा पायो त, बाटोखालको कुकुरले पनि अहिले त भन्छ त।
के प्रमाण छ तपाईँसँग?
कस्तो कुरो गर्नुभएको यो अब यो कुनै मैले बच्चैमा सुनेको गीत अब यो फाटेको जालैले छेकेको, छेके पनि छर्लङ्गै देखेको, हेर जनता देशमा के के भयो। अब अमेरिकी युथ काउन्सिलले चाहिँ भनेदेखि सञ्चालन गरेको सङ्गठनले चाहिँ भनेदेखि देशमा शासन, शासक, प्रशासक, चुनाव, अब सेनाको प्रमुख सबै माइती मावली सबै इन्डियामा अरे उनको अब ससुराली, यहाँ सकिन्जेली यहाँ लुट्ने, यहाँ चाहिँ विदेशीको रिमोटमा चल्ने सुरु गरौँ न।
त्यसो भए अझै विश्वास गर्दैन भन्ने शङ्का छ।
ल विश्वास भएको जुन देशको सेना, पुलिस भ्रष्ट, स्थायी सरकार भनिने कर्मचारी तन्त्र त्यो विदेशीको रिमोटमा चलिन्जेलीसम्म नेपाली जनताले सुख शान्ति समृद्धि कल्पना नगरे पनि हुन्छ।
अनि विकास गर्यो भने झुन्डिनुहुन्छ?
विकास गर्यो भने त गरिदिए त राम्रो हुन्थ्यो, तर आजसम्म नभएको इतिहास छ। हामीले चाहिँ देखिराखेका छौँ, हाम्रा पनि जुगा चाहिँ भन्दै घामले फुल्या होइन,
ल हेरौँ न, तपाईँको विगतको कुराहरू गरौँ है अलिक। तपाईँको सरकार हुँदाखेरि त्यो जब जीवी राईलाई पनि समात्न नसक्ने, अहिले त कम्तीमा क्लियर बोल्यो नि, जिउँदो छ भने समात्ने ल्याउँछु त भन्नु नि कम्तीमा।
होइन भगाए त अब लो हेर, अब जिउँदो छ भने अरे कि मारिसकेछन् क्या र अब यिनीहरूले नि।
अब त्यो बोलेको छ सांसद पुकार बमले, तपाईँ क्लियर बोले हो नि त।
होइन, अब जिउँदो छ भने अरे यिनलाई थाहा हुँदैन कहाँ के छ भन्ने कुरो। संसारका इन्टरपोल सारा कुरो चाहिँ भनेदेखि हामीलाई हिजो चाहिँ भनेदेखि यो देशमा अन्याय, अत्याचार, शोषण, उत्पीडन छ भन्दाखेरि रेड कर्नर नोटिस जारी गरेर अन्तर्राष्ट्रियदेखि आतङ्ककारीको बिल्ला भिराएर 50 लाख चाहिँ भनेदेखि झोलामा चाहिँ पैसा लिएर जाऊ, टाउको लिएर आऊ भन्ने यिनै चाहिँ शेरबहादुरहरू, केपी ओलीहरू, ज्ञानेन्द्र शाहहरू होइनन् चाहिँ 35 वर्ष अगाडि नै नागरिकता च्यातेर श्रीलङ्का शरणार्थी भएर बसेको चाहिँ ती गिरीलाई, तुलसी गिरीलाई ल्याएर प्रधानमन्त्री बनाएर सबभन्दा धेरै मान्छे मार्ने ज्ञानेन्द्र शाहको छानबिन गर्नु पर्दैन? आफ्नै त्यो वंश नाश गरेको छ। सम्पत्ति के जापानमा, अमेरिकामा भाँडा माझेर कमाएको हो ज्ञानेन्द्रले? त्यो सुरु गर्नुपर्छ पर्दैन? सुरु गरौँ न, खाता खोलौँ, छबिन्द्रराज कँडेलको पनि खोलौँ, सबैको खोलौँ। यो देशका चाहिँ भन्दा सेनाका प्रमुख कति भए, यो देशका पुलिसका प्रमुख कति भए, सांसद कति भए?
खोल्यो भने सलाम गर्नुहुन्छ?
त्यो त अब म त संसारकै चाहिँ भनेदेखि सबभन्दा पहिला ठुलो चाहिँ भनेदेखि भव्य स्वागत चाहिँ मेरो पुर्ख्यौली सम्पत्ति बेचेरै लगेर चाहिँ म ज्ञानेन्द्रबाट सुरु गरेर चाहिँ ल्याएँ बालनले भने म पूजा गरेर राख्छु आजीवन।
कसरी सलाम गर्नुहुन्छ एकचोटि देखाउँ त।
यस्तो गरेर सेलट बालेन शाह भनेर चाहिँ भनेदेखि म देखाइदिन्छु, चमत्कार गर्यौ तिमीले, ज्ञानेन्द्रदेखि सुरु गर्यौ भनेर भनिदिन्छु। तर यो चाहिँ दिउँसै देखेको सपना आउँदैन।
सलाम गर्नु पर्ने अवस्था आउँदैन।
यो त अब सायद यो 6-8 महिना 1 वर्ष टिक्छ कि टिक्दैन यो दुई तिहाईको यो लुसिफर सरकार। यत्रो आतङ्क मचाएर चाहिँ भनेदेखि 76-77 जना चाहिँ भनेदेखि यसरी छोराछोरी चाहिँ भनेदेखि मारिया छ भने यसरी चाहिँ अब त्यो झुक्क्याइएको छ भने यस्तो यस्तो षड्यन्त्र गरेर यस्तो तिगडम गरेर चाहिँ सरकार बनिराखेको छ। ट्याक्क नापी नापी जोखी जोखी दुई तिहाई ल्याइदिएको छ। यस्तो 99 हार्ने 100ले जित्ने यस्तो चुनाव प्रणाली, यस्तो चाहिँ भनेदेखि रक्सी राँगोमा बिक्ने यस्तो ठाउँमा चाहिँ यसरी दुई तिहाई आउँछ
के गर्नुपर्ने त त्यसो भए त? सबैले कसैले 50 कसैले 20 लिएर फेरि अस्थायी सरकार बनाइरहने त?
होइन। स्थायी सरकारको लक्ष्य उद्देश्य चाहिँ के त? सबैलाई प्रतिबन्ध लगाउने?
कम्तीमा 5 वर्ष सरकार जाँदा केही त होला नि।
विद्यार्थीहरू त हिजो निरङ्कुश तानाशाही चाहिँ भनेदेखि राजाले शासन गरेका बेलामा पनि विद्यार्थीहरूको सङ्गठन थियो, लडेर चाहिँ भनेदेखि 36 सालको जनमत सङ्ग्रह गर्न बाध्य बनाएका थिए राजालाई विद्यार्थीहरू।
सचेत वर्ग भनेको यो देशको युवा विद्यार्थीहरू हो, शिक्षकहरू हुन्। हिजो शिक्षकहरूले राजनीति गरे होला, कहाँ पाउँछ त्यो?
ए त्यसो भए विद्यार्थी सङ्गठन खारेज गर्नु पर्दैन, मिल्दैन।
ल, जनवर्गीय सङ्गठनहरू शिक्षाको जीवनदेखि उज्यालो घामबाट वञ्चित गरेर सङ्गठन हुने पेसागत अधिकारबाट वञ्चित गरेर यो देशमा फेरि स्वर्ग बनाउँछु म, यो चाहिँ भनेदेखि वाक स्वतन्त्र दिन्छु भन्नु भनेको त
उनीहरूलाई राजनीति गराएर होइन, पढेर प्राविधिक कुरामा जोड्दा हुन्छ नि त युवालाई, किन राजनीति गराउने?
राजनीति नगरिकन त संसारमा राजनीति नगर्ने भनेको त
नेपालको राजनीति त जाल जेल ठग्ने, भ्रष्टाचार गर्ने, ढाड्ने मात्रै देखियो नि त।
ए बाबा, राजनीतिको काम भनेको झुटनीति र अपराधीकरण गर्ने होइन। राजनीति
एकजना मान्छे मात्रै भन्नुहोस् त विद्यार्थी राजनीतिबाट आएको राम्रो नेता
राम्रो नेता त्यस्तो त कैयौँ त्यस्तो छन्। यो खाल अहिलेको यो जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको चाहिँ कसले ल्याइदिएको हो त?
खै त?
यहाँ के भारियाले ल्याइदिएको, राजकुमारले ल्याइदिया हो, यो देशको राजाले लडेर ल्याइदिया हो गणतन्त्र?
विद्यार्थीले लिएको हो त?
आज तपाईँहरू हामीहरू सबै आज यसरी फ्रिडम भएर मजासँगले चाहिँ भनेदेखि स्वतन्त्रपूर्वक बोल्ने, सबै सभा सङ्गठन गर्ने अधिकारका निम्ति चाहिँ भनेदेखि लडेर यहाँसम्म पटक पटक मृत्युको मुखमा पुगेर चाहिँ भनेदेखि त्यो अधिकार मैले लिएर आएको, मलाई यसमा चाहिँ भनेदेखि सबैभन्दा गर्व छ भने आज बालेनको चाहिँ भनेदेखि युवाका नाममा 35 वर्षको युवा चाहिँ भनेदेखि प्रधानमन्त्री बनिएको छ, भटाभट प्रतिबन्ध लगाउने भनिएको छ, रिमोट अन्तै छ, एउटा बोल्ने चाहिँ भनेदेखि एउटा काहीँ केही छैन, कालो ड्रेस लगाएको छ, कालै चस्मा भिडाएको छ, एउटा काहीँ केही छेउ टुप्पो केही बोल्नु पनि पर्दैन, भन्नु पनि पर्दैन, जवाब दिनु पर्दैन, काम गरे अरे, काम गरे अरे। के काम भयो यहाँ त्यस्तो अचम्मको?
धार्मिक होला नि त, उहाँ अघोरीको पनि त हुनसक्छ नि त्यस्तो त।
पूजा आजा शङ्ख फुकेर चाहिँ उही मिन गुरुङले चाहिँ भन्दा एमाले चन्दा दिए जस्तो अब ठ्याक्क पश्चगामी विचारतिर अहिले फर्किराखेको छ। अब ज्ञानेन्द्र शाहको पथमा हिँड्दैछन् अहिले बालेन्द्र शाह।
त्यसो भए अन्तिममा कन्क्लुजनमा जाउँ।
हजुर,
हुँदैन त्यसो भए सरकारबाट केही पनि।
योबाट एकदमै 1 2 3 यो एउटा विदेशीहरूको शक्ति केन्द्र, खास गरिकन अमेरिका जस्तो चाहिँ चिजबाट चाहिँ यो देशमा चीन विरोधी गतिविधि गर्नका निम्ति गरिएको यो सबै षड्यन्त्रको चङ्गुलमा फसिया छ र यो कुनै हालतमा यो 2-3 वर्षभित्रमा उनीहरूलाई बाध्य बनाएर यो काम गर्न लाउँछ र एकचोटि अन्तिम लडाइँ प्रत्येक नेपालीले अब राष्ट्रवादीले हिजो रुखैया भोट हालेको भए पनि, हलैया भोट हालेको भए पनि, सूर्यमा भोट हालेको भए पनि, चुप लाएर बसेको भए पनि राष्ट्रियताका लागि अब लड्नुपर्ने एक दिन आउँछ र यो सेनाभित्र यो साँच्चै देशभक्त चाहिँ सेना हो भने, पुलिस हो भने अब उनीहरूले बुझ्नुपर्छ र एउटा विद्रोह गरेर जनतालाई, क्रान्तिकारी देशभक्त इमान्दार जनतालाई साथ दिनुपर्छ। अनि फाइट टु फिनिस हुन्छ, अनि मात्रै दुनियाँका स्याल हेरेका हेरे हुन्छन्, नेपाल अनि समृद्ध हुन्छ। यही कुरा राख्छु। धन्यवाद, नमस्कार।
यहाँलाई धन्यवाद।